अत्यन्तै प्रसन्न भयो। ब्रह्माजीले त्यसरी सबैका सामु ऋषि सनत कुमार आदि शङ्करजी सबै देवी देवताहरू उपस्थित छन्, काश्यप अदिति पनि त्यहीँ हुनुहुन्छ। सबैका अगाडि लोकपालहरूको पति वामन भगवानलाई बनाउनु भयो ब्रह्माजीले र सबै प्रसन्न हुनुभयो त्यो क्षणमा। सम्पूर्ण प्राणीहरूको कल्याणका लागि सम्पूर्ण देवता, वेद, धर्म, यश, लक्ष्मी, मङ्गल, व्रत, स्वर्ग र मोक्षको रक्षा गर्न समर्थ उपेन्द्र भगवान, उप इन्द्र, भाइ इन्द्रका भाइ भएर आउनुभएको भगवान वामनलाई रक्षक बनाइदिनु भयो ब्रह्माजीले, लोकपालहरूका स्वामी बनाइदिनु भयो। त्यतिखेर सबै प्रसन्न भए। ततस्तुइन्द्र पुरस्कृत्य देवयानेन वामनम लोकपालैर्दिवं निन्ये ब्रह्मणा चानुमोदित। त्यसपछि ब्रह्माजीद्वारा आज्ञा पाएका इन्द्रले पनि लोकपालहरूले सहित भई भगवान वामनलाई अगाडि राखेर, यानि पुष्पक विमानमा राखेर अब सैर गराउन कार्य सम्पन्न भयो। कार्य पूर्ण आहुति भएपछि अब घुम्न अब स्वर्गतिर लानुभयो इन्द्रले आफ्ना भाइलाई, भाइ भएर आउनुभएको थियो वामन, विमानमा राखेर सबैभन्दा अगाडि राखेर स्वर्गलोकमा लानुभयो। प्राप्य त्रिभुवनम चेन्द्र उपेन्द्र भुजपालित श्रिया परमया जुष्टो मुमुदे गत साध्वस। उपेन्द्र भगवानद्वारा सुरक्षित इन्द्रले पनि तिनै लोकको साम्राज्य प्राप्त गरे। भगवान नै मेरो भाइ भएर आउनुभयो अनि भाइले यत्रो कार्य गरिदिनु भयो, यानि परमात्माले गरिदिनु भयो भनेर इन्द्र गदगद गदगद भएर विमानमा सबैतिर भगवानलाई घुमाए पनि र लगे, विराजमान गराए र खुसी भए इन्द्र। सबै हराएको हारेको सबै फिर्ता पनि प्राप्त गरे, साम्राज्यहरू प्राप्त गरे। त्यसपछि सर्वश्रेष्ठ राज्य लक्ष्मीद्वारा सेवित भएका इन्द्र के भए त भन्दा निर्धक्क निर्भय भए। श्रिया परमया जुष्टो मुमुदे गत साध्वस, निर्भय भए, गत साध्वस निर्भय भएर प्रसन्न भए, लक्ष्मीले युक्त भए, वैभव वापस आयो। ब्रह्म सर्वकुमारश्च भृग्वाद्या मुनयो नृप पितर सर्वभूतानि सिद्धा वैमानिकाश्च ये। सुमहत् कर्म तद् विष्णोर् गायन्त परमाद्भुतं दृष्ट्यानि स्वानि ते जग्मुरदितिं च ससंशिरे। भक्तवत्सल भगवानको वन्दनीय माताश्रीको जय। हे परीक्षित, ब्रह्माजी, शङ्करजी, सनत कुमार, ब्रह्मा सर्व, ब्रह्माजी सर्व भनेको शङ्करजी, सनत कुमार, कुमारश्च भृगवाद्य मुनय नृप, भृगु आदि मुनिहरू अनि पितर पितृहरू, सर्वभूतानि सम्पूर्ण प्राणीहरू, सिद्धा सिद्धहरू, वैमानिकाश्च ये विमानरोही देवताहरू वामन रूप भगवान विष्णुले गरेको अत्यन्त आश्चर्यजनक एवं अरूले गर्नै नसक्ने त्यस कर्मको महत्त्व गान गर्दै आफ्नो आफ्नो लोकमा गए। विमानमा चढेका छन् र सबैले सराहना गर्छन्, भगवानले यत्रो कार्य सम्पन्न गर्नुभयो। हिजोको दिन हाम्रो कस्तो थियो, हामी कसरी गुजारा गरिरहेका थियौँ, आज भगवानको पनि विचित्र लीला छ, हुनै नसक्ने गर्नै नसक्ने काम। किनभने असुरहरू शुक्राचार्य, असुरहरूका गुरु दैत्य गुरु शुक्राचार्य अति विद्वान, अनेक जुक्ति लगाउने, तीमाथि गल्ती गर्ने हामी, हाम्रो गल्ती हो छ, उनीहरूको जुक्ति छ, बल छ, असुरहरू छ, जुक्ति पनि छ, अनि कसरी हुन्थ्यो, हाम्रो केही दाल गल्दैन थियो। धन्न भगवान्ले अनेक लीला गरेर हामीलाई बचाउनु भयो भनेर प्रशंसा गर्दै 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 आफ्नो आफ्नो लोक सम्हाल्न गए। अब उनीहरूले अदितिको पनि प्रशंसा गरे। माता अदिति धन्य हुनुहुन्छ, हजुरको व्रत, हजुरको तपस्याले आज वामन भगवानको हामीले दर्शन गऱ्यौँ र कृपा प्राप्त गऱ्यौँ भनेर भन्नुहुन्छ। भक्तवत्सल भगवानको जय। सर्वमेतन् मया ख्यातं भवत कुलनन्दन उरुक्रमस्य चरितं श्रोत्रिणामघमोचनम। हे परीक्षित, मैले तिमीलाई भगवान वामनको सम्पूर्ण चरित्रहरू सुनाएँ। सर्वमेतन मयाख्यातम, यो चरित्र सुन्ने श्रोताहरूका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। उरुक्रमस्य चरितम, वामन भगवानको चरित्रमले श्रोत्रिणामघ मोचनम, श्रोताहरूको अघ मोचन हुन्छ। पारम महिम्न उरुविक्रम तो गृणानो यः पार्थिवानि विममे स राजांसि मर्त्य। पारम महिम्न उरुविक्रमतो गृणानो यः पार्थिवानि विममे स रजांसि मर्त्य। किं जायमान उत जात उपैति मर्त्य इत्याय मन्त्र दृगृषि पुरुषस्य यस्य। जुन मानिस भगवान उरुक्रम यानि वामनको महिमाको पार पाउन चाहन्छ भने त्यसले पृथ्वीका परमाणुहरू गन्न चाहन्छ भनेर भन्नुहुन्छ। त्यत्रो महिमा भगवान वामनको। भगवान वामनको महिमा यति नै छ भनेर हिसाब गर्न खोज्छ यदि कसैले भने, म यो बालुवाका कणहरू गनेर यानि त्यो असम्भव भनेर यहाँ सङ्केत गर्नु। त्यत्रो पराक्रम कृपा भगवान वामनको भन्न खोजिएको हो। त्यसैले मन्त्रद्रष्टा ऋषि वशिष्ठले के भन्नुहुन्छ अरे भने, जसले परिपूर्ण भगवानको महिमालाई पूर्णता जानेको होस् त्यस्तो व्यक्ति न जन्मिएको छ न फेरि जन्मिनेछ, न भूत न भविष्य, न पहिले कोही जन्मेको होस् न भोलि जन्मिन्छ। भगवानको चरित्र यति नै हो भनेर भन्न सकिन्न। केवल सुन्ने र आनन्द लिने र जय जयकार गर्ने, आनन्द कन्द भगवानको जय। किनभने हामी त तुच्छ हौँ, मच्छर समान सम्झिने आफूलाई कि कसैको हात पर्यो गतिलो हावा लाग्यो भने न खुट्टाहरू कक्रा कुक्रु हुन्छ। त्यसका घामैले एकछिन सेकियो, एक मिनट उड्न जान्छु घाममा भनेर उड्न गयो भने उनी घामले पोलेर भटक बुझ्छ। कसैको हावा दह्रो सास हाँच्यौँ आउँदा पनि उडेर ठोकिएर मरिहाल्छ। त्यस कारणले आफूलाई त्यस्तो सम्झेर भगवानको यत्रो सृष्टि छ, उहाँले जे गर्न चाहनुहुन्छ त्यो हुन्छ एकैछिनमा। यो उलटपुलट पनि गरिदिनुहुन्छ, सत्ता परिवर्तन गरिदिनुहुन्छ। त्यस कारणले भगवानको महिमा अपार छ, हामीले पार पाउन सक्दैनौँ। यदि कोही पार पाउन खोज्छ भने बालुवाका कणहरू गनोस्, त्यस्तै हो, असम्भव। र यहाँ भन्नुहुन्छ वशिष्ठ ऋषि जो मन्त्रद्रष्टा ऋषि हुनुहुन्छ, किम जायमान उत जात उपैति, पहिले को जन्मेको पनि थियो या जन्मिने पनि छैन, न पहिले जन्मेको थियो। भगवानको चरित्रलाई जान्ने मान्छे कोही जन्मेकै पनि छैन र जन्मिने पनि छैन, किनभने उहाँको अपार छँदैछ, कसैले पार पाउन सक्दैन। हामी तुच्छ छौँ। य इदम देव देवस्य हरेर भूत कर्मण, हरेर भूत कर्मण, अद्भुत कर्म छ भगवानका। अवतारानुचरित्रम शृण्वन याति पराम गतिम, भगवानका अवतारका पावन चरित्रहरू जसले सुन्छ त्यसले सर्वोत्कृष्ट गति प्राप्त गर्छ। अद्भुत कर्म गर्ने देवादिदेव भगवान वामनको अवतारको बहुत महत्त्व छ। अस्ति हामीले चर्चा पनि गरेका थियौँ, वामन अवतार भगवानको हामीलाई सुन्दा पनि मनोरञ्जन आउँछ। वास्तवमा म धेरै कथा सुन्दाखेरि अदितिको उसबाट जन्मिनुभयो अनि उहाँको व्रतबन्ध हुने कुरा भयो, सबै देवी देवता आएर कसैले छत्र दिए, कसैले चम्मर दिए, कसैले मेखला दिए, कसैले जनाई लगाइदिए, कसैले र सरस्वतीले रुद्राक्षको माला, आकाशले छाता प्रदान गर्नुभयो, वरुणले दण्ड के के दिनुभयो, उपहारै उपहार भेट गर्नुभयो। अब उहाँ अत्यन्तै राम्रो पनि हुनुहुन्थ्यो, भगवानको स्वरूप अब त्यसै राम्रो हुन्छ। तीमाथि सानो चिटिक्क परेको अनि चटपट चटपट खराउ साना खराउ बनाइदिनु भयो, छाता ओढेर कमण्डलु लिएर हिँड्दाखेरि कस्तो देखियो होला। त्यो सुन्दैखेरि हामीलाई त्यो दृष्टि हुन्छ, भगवानको कृपा हुन्छ। अनि त्यस्तो चरित्र लिएर जानुभयो।
उहाँ बलि असुर राजा बलिले ऊ परे देखे, देख्ने बित्तिकै उनी मोहित भए, सबै कुरा बिर्से, कर्महरू छोडे। यो चढाउनु भन्दै थिए, ऊ चढाउनु भन्दै थिए शुक्राचार्य, के चढाउने के नचढाउने भयो, सबै बिर्से आउँदै गरेको देखेर। त्यस पछाडि त हामीले भलिभाँति सुनिहाल्यौँ, कति मोहित पारेर सबै खुसी साथ अर्पण गरे। बलिले दिन चाहे, यो पनि दिन्छु ऊ पनि दिन्छु, खोइ किन नलिने तपाईँ भन्दै भन्दै दिए। हामी त अलिकति दिएर जानु जानु भन्छौँ है, तर यो पनि दिन्छु ऊ पनि दिन्छु, किन नलिने भन्छ, ऊ चाहिँ यति मात्रै लिन्छु भने त्यस्तो हामीले श्रवण गऱ्यौँ। त्यो यी चरित्रहरू जसले सुन्यो र आनन्द लियो त्यो पार पाउँछ भनिएको छ। वास्तवमा हामी त्यसका अधिकारी हुन सक्छौँ, ध्यानपूर्वक हामीले मनन गरेर सुन्यौँ भने। र वामन चरित्रको महिमा कति छ भन्ने कुरो अस्ति हामीले चर्चा गरेका थियौँ। राजाजी उहाँ गोलोकधाममा ब्रह्माजी जानुभएछ, सोध्दै सोध्दै एउटा द्वार नाग्दै सोध्दै अर्को द्वार नाग्दै, त्यो चलन छ, त्यस्तो सिस्टम छ, व्यवस्था। जाँदाखेरि कहाँबाट आएको, को हुन् यिनीहरू? अब म त ब्रह्माजी हुँ, हजुरले मलाई चिनिबसेको छैन र परमात्माले त चिनिसकिन्छ। परमात्मा कहिलेकाहीँ हामीलाई दर्शन दिन जानुहुन्छ, आपद विपदमा हामी बार बार दर्शन भइरहेको। अह, हामीले चिन्दैनौँ, किनभने असङ्ख्यौँ लोक छन्, कुन लोकबाट आएको अरे सोध सोध भनेर भन्दाखेरि अब ब्रह्माजी चक्री चार मुख थिए उहाँका, चारै मुख चक्कर खायो। यानि के भने होला यस्तो, हामी त प्रसिद्ध होला भन्ठान्थेँ, होइन रहेछौँ। अब के भनेर चिनाउने, के भनेर चिनाउने, नचिनाइ त भएन। एकचोटि वामन अवतार लिएर जानुभएको थियो नि प्रभु, त्यही लोकको भनिसक्दा ए त्यो लोकको ल ल भनेर चिन्नुभएको थियो अरे। त्यस्तो प्रसिद्ध वामनको चरित्र भन्न खोजिएको छ। त्यस्तो आनन्द दिने र जसले सुन्छ यो आख्यान त्यसले सर्वोत्कृष्ट गति प्राप्त गर्दछ, पराम गति प्राप्त गर्छ भनेर फलश्रुति बताइबक्सियो। क्रियमाणे कर्णिदम कर्मणिदम दैवे पितृथ मानुषे यत्र यत्रानुकीर्त्येत तत् तेषां सुकृतं विदुः। क्रियमाणे कर्मणिदम, कर्मणि यानि कर्म गर्दाखेरि जहाँ जहाँ जुनसुकै कर्म गर्दा पनि देवतासँग सम्बन्धित होस्, दैवे पितृथ मानुषे, यदि मनुष्यसँग सम्बन्धित कर्म होस्, देवसँग सम्बन्धित कर्म होस् या पितृकार्य होस्, जुन जुन कर्म गर्दा पनि यदि यो चरित्र स्मरण गरिन्छ, गाइन्छ भने त्यो कर्म विधिपूर्वक सम्पन्न हुन्छ अरे। हामीले वामन चरित्र कहिले भुल्नु पाउने भयौँ? अब नपाउने, सधैँ सम्झिरहने। अब के सम्झिने भन्दाखेरि कश्यप र अदिति कहिले नबिर्सिने। कश्यपजीका 13वटी श्रीमती मध्ये देवताहरूलाई जन्म दिने आमा अदिति, दैत्यहरूलाई जन्म दिने आमा दिति। अस्ति हामीले दिति पुत्र हिरण्याक्ष हिरण्यकश्यप भनेर सुन्यौँ। त्यस कारणले कश्यप ऋषिकी 13वटी पत्नीहरू कोही नागलाई जन्म दिन्छन्, कोही अरू अरू के के हुन्छन्, कारा, घोष्टा, दिति, अदिति, सुरा अनेक छन् पत्नीहरू। अब नागपत्नी विनिता होइन, विनिता पनि कश्यपकै, नागहरूकी आमा विनिता हुन्, त्यो हाम्रा पिता कश्यप नै हुन्। त कश्यप र अदितिबाट जुन भगवान्ले वामन अवतार ग्रहण गर्नुभयो, अदितिले जुन प्रार्थना गर्नुभयो, पूजा गर्नुभयो, व्रत बस्नुभयो, त्यसबाट प्राप्त भएका वामन भगवान्ले अवतार लिएर चाहिँ अनेक चरित्र गर्नुभयो, बलि कहाँ जानुभयो भिक्षा माग्दै भन्ने कुरा त हामीले बिर्सिँदैनौँ। त्यति मात्रै सम्झ्यो भने पनि जुनसुकै कार्यहरू पनि सिद्ध हुन्छन् भनेर भनिएको छ देवता सम्बन्धी। हजुर, कद्रु नागपत्नी, नाग कद्रु, विनिता गरुड हो कद्रु, नागलाई जन्म दिने कद्रु, गरुडलाई जन्म विनिता। हेर्नुहोस् त, अनेकौँ आमाहरू छन्। अब देवताहरू पनि तिनै पिताबाट जन्मिन्छन्। आमाहरू धेरै भएको हुनाले फलानाले फलाना यो सृष्टिको क्रममा यस्तो व्यवस्था मिलाइदिनु भएको छ भने हो, ठिक भन्नु। अघि नागपत्नी नागहरूकी आमा कद्रु, गरुडकी आमा विनिता, वैनेय भनिन्छ गरुडलाई, वैनतेय। ल, यस प्रकार भगवान वामनका यी पावन चरित्रहरू हामीले जस्तोसुकै अवस्थामा पनि सम्झना राख्नुपर्छ। अब हामीले जुनसुकै भागवतको प्रसङ्ग श्रवण गर्दा पनि फलश्रुति बताएको हुन्छ, त्यस कारणले भगवानका जुनसुकै चरित्रहरू पनि हामीले मनन चिन्तन गरिरहनुपर्छ भन्ने भाव यहाँबाट जागृत हुन्छ। भक्तवत्सल भगवानको जय जय जय। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायाम् अष्टमस्कन्धे वामनावतार चरिते त्रयोविंशोत्सवः। श्रीकृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, प्रभु जय जय दीन दयाल हरे, प्रभु जय जय दीन दयाल हरे, नारायण दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे, जय राम हरे घनश्याम हरे, जय राम हरे घनश्याम हरे, नारायण दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे, प्रभु जय जय दीन दयाल हरे, राधा वर दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे। गोविन्द गोपाल भगवान को जय, श्रीमद्भागवत भगवान को जय। यस प्रकार हामीले वामन चरित्र भरपूर श्रवण गऱ्यौँ र फलश्रुति पनि श्रवण गऱ्यौँ। आउनुहोस्, अब हामी माघ महात्म्य श्रवण गर्नेछौँ। ओम।